हेलो नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। आज मैले करेन्ट अफेयर पार्ट 2 लिएर आएको छु। सबैलाई अति महत्त्वपूर्ण हुनेछ है। करेन्ट अफेयरबाट सोध्न सक्ने very important questions answer MCQ लिएर आएको छौँ। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला अनि एन्सरहरू पनि दिएको छौँ प्रायको है साथीहरू। अब टाइम छैन, त्यही भएर चाहिँ तपाईहरुलाई सोध्नुभन्दा पनि एन्सरहरू पनि लेखिदिएको छु, त्यसबाट हेर्नुहोला। हस्त साथीहरू, अब आजको पहिलो प्रश्न स्टार्ट गरौँ है। सर्वोच्च अदालतमा न्यायिक सङ्ग्रहालयको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2077 भदौ 1 गते, अप्सन बी विक्रम सम्वत 2078 भदौ 1 गते, अप्सन सी विक्रम सम्वत 2077 साउन 1 गते, अप्सन डी विक्रम सम्वत 2078 साउन 1 गते। र यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2078 भदौ 1 गते चाहिँ सर्वोच्च अदालतमा न्यायिक सङ्ग्रहालयको स्थापना भएको हो। अब प्रश्न नम्बर 2, नेपालमा राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2077 माघ 10, 2077 माघ 11, अप्सन सी 2077 माघ 12, अप्सन डी 2077 माघ 13। र यसको राइट एन्सर रहेको छ 2077 माघ 13। प्रश्न नम्बर 3, नेपाल राष्ट्र ब्याङ्कद्वारा आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? अप्सन ए विक्रम सम्वत 2078 असार 29, अप्सन बी विक्रम सम्वत 2078 साउन 29, अप्सन सी विक्रम सम्वत 2078 भदौ 29, अप्सन डी 2078 असार 30। र यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2078 साउन 29 गते चाहिँ नेपाल राष्ट्र ब्याङ्कद्वारा आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गरेको थियो है। अब प्रश्न नम्बर 4, सन् 2021 मा सम्पन्न 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने राष्ट्र कुन कुन हुन्? फर्स्टमा चाहिँ अमेरिका, सेकेन्ड चाइना अनि थर्ड चाहिँ जापान हो। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 5, सरकारले वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2078 असार 14 गते नेपालमा राष्ट्रिय विभूतिको सङ्ख्या 17 पुगेको छ। 2078 असार 14 गते चाहिँ वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूतिमा घोषणा गरेको हो है साथीहरू। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 6, राष्ट्रिय खाद्य ब्याङ्कको उद्घाटन कहिले गरियो? अप्सन ए विक्रम सम्वत 2077 1 महिना 1 गते, अप्सन बी विक्रम सम्वत 2078 1 महिना 1 गते, अप्सन सी विक्रम सम्वत 2077 5 महिना 1 गते, अप्सन डी विक्रम सम्वत 2078 5 महिना 1 गते। र यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2078 1 महिना 1 गते चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कको उद्घाटन गरिएको थियो। अब प्रश्न नम्बर 7, पशुपतिमा क्युआर कोड प्रणाली मार्फत भेटी चढाउन सकिने कार्यको सुरुवात कहिले भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2077 फागुन 14 गते। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 8, देशभर एकैपटक 165वटा सडकको शिलान्यास कहिले गरिएको हो? अप्सन ए 2077 चैत्र 21, अप्सन बी 2077 चैत्र 20, अप्सन सी 2077 चैत्र 19, अप्सन डी 2077 चैत्र 28। र यसको राइट एन्सर रहेको छ 2077 चैत्र 21 गते चाहिँ देशभर एकैपटक 165वटा सडकको शिलान्यास केपी शर्मा ओलीद्वारा गरिएको थियो साथीहरू। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 9, नेपालमा mobile device management system MDMS कहिलेदेखि लागू गरिएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2078 साउन 1 गते चाहिँ MDMS अर्थात् मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गरिएको हो है 2078 साउन 1 गते। अब नेक्स्ट क्वेसन प्रश्न नम्बर 10, लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो?
यसको राइट एन्सर रहेको छ बाटुले चौर कास्की। प्रश्न नम्बर 11, फोर्ब्स अन्डर 30 एसिया 2021मा पर्न सफल नेपाली प्रतिभा को हुन्? गौरिका सिंह पौडी खेलाडी। प्रश्न नम्बर 12, नास्टद्वारा विज्ञान प्रविधिको विकास गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YSFN को उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2077 असोज 9 मा हो गरिएको है। प्रश्न नम्बर 13, इजरायल र UAE बीच शान्ति सम्झौता कहिले भएको हो? सन् 2020 सेप्टेम्बर 15 मा चाहिँ इजरायल र UAE बीच शान्ति सम्झौता भएको हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 14, G7 राष्ट्रहरूको 47औं सम्मेलन कहिले सम्पन्न भएको हो? यसको एन्सर रहेको छ सन् 2021 जुन 11 देखि 13 सम्म चाहिँ G7 राष्ट्रहरूको 47औं सम्मेलन सम्पन्न भएको हो। प्रश्न नम्बर 15, अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? यसको राइट एन्सर रहेको छ मार्च 21 मा चाहिँ सन् 2021 को मनाइन्छ। सन् 2021 को नारा चाहिँ forest restoration of path to recovery and well-being रहेको छ। प्रश्न नम्बर 16, एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो? यसको राइट एन्सर रहेको छ फुङलिङ नगरपालिका ताप्लेजुङले चाहिँ एक वडा एक कालोपत्रे सडकको योजना ल्याएको स्थानीय तह हो है, ल्याउने स्थानीय तह हो। प्रश्न नम्बर 17, नेपालको पहिलो महिला मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा कहिले नियुक्त हुनुभएको हो? उहाँ चाहिँ 2078 साल 5 महिना 2 गते अर्थात् भदौ 2 गते नियुक्ति हुनुभएको हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 18, प्रदेश नम्बर 2 मा नयाँ प्रदेश प्रमुख नियुक्त को र कहिले हुनुभएको हो? यसको राइट एन्सर रहेको छ हरिशङ्कर मिश्र हुनुभएको। विक्रम सम्वत 2078 भाद्र 1 गते चाहिँ प्रदेश नम्बर 2 मा नयाँ प्रदेश प्रमुख नियुक्त हुनुभएको हो हरिशङ्कर मिश्र। प्रश्न नम्बर 19, सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको छ? विक्रम सम्वत 2088 आगामी 10 वर्षभित्र आर्थिक वर्ष 2078-79 को बजेट मार्फत घोषणा गरेको यो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 20, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सबैलाई थाहा होला, जुन 5 मा मनाइन्छ र यसको अन्तर्राष्ट्रिय नारा चाहिँ रहेको छ 2021 को पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना र राष्ट्रिय नारा चाहिँ नयाँ सोच र सृजना प्राकृतिक प्रणालीको पुनर्स्थापना हो है राष्ट्रिय नारा चाहिँ। प्रश्न नम्बर 21, संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरेको छ? यसको राइट एन्सर रहेको छ सन् 2021 देखि 2030 सम्म। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 22, सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुन्? उहाँ चाहिँ युवराज धिताल हो। 2078 जेठ 17 गते, सन् 2021 मे 31 मा हो है इङ्ग्लिस डेट चाहिँ। प्रश्न नम्बर 23, नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रम सम्वत 2057 मङ्सिरदेखि चाहिँ नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम सञ्चालन गरिएको हो। प्रश्न नम्बर 24, युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2077 कसलाई प्रदान गरियो? खेल पत्रकार कमल खत्री, पुरस्कार राशि रु 50,000। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 25, नेपालमा सबैभन्दा बढी पाटे बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ नेपालमा सबैभन्दा बढी पाटे बाघ पाइन्छ है साथीहरू। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 26, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालनमा भएको जिल्ला कुन हो? मुस्ताङ हो है साथीहरू। मुस्ताङ चाहिँ भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालनमा भएको जिल्ला हो मुस्ताङ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 27, नेपालमा हायु जातिको मुख्य बसोबास कहाँ रहेको छ? नेपालमा हायु जातिको मुख्य बसोबास चाहिँ रामेछाप र सिन्धुलीमा रहेको छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 28, सूचना तथा सञ्चार 2077 फागुनसम्मको चाहिँ टेलिफोन घनत्व चाहिँ 130.3% रहेको छ। एफएम रेडियो 946 र सञ्चालनमा 672वटा। इन्टरनेट ग्राहक घनत्व चाहिँ 82.8, 82.8%। अनि 4G सेवा पुगेका स्थानीय तह 655वटा। ब्रोडब्यान्ड इन्टरनेट जडान भएका स्थानीय तह चाहिँ 608वटा। रेडियो नेपालले 21 भाषामा समाचार र 20 भाषामा कार्यक्रम प्रसारण गर्दै आएको छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 29, चीनद्वारा पहिलो पटक समुद्रबाट रकेट प्रक्षेपण कहिले भयो? सन् 2019 जुन 5 लङ मार्च 11 नामक रकेट चाहिँ चीनद्वारा पहिलो पटक समुद्रबाट रकेट प्रक्षेपण गरिएको हो 2019 जुन 5मा चाहिँ। अनि फर्स्टमा चाहिँ यो तेस्रो मुलुक हो है। फर्स्टमा चाहिँ तपाईँको अमेरिका र सेकेन्डमा रसिया हो, थर्डमा चाहिँ यो चाइना हो है, समुद्रबाट रकेट प्रक्षेपण गरेको। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 30, विश्व रक्तदान दिवस कहिले मनाइन्छ? हरेक वर्ष जुन 14मा मनाइन्छ। 2021को नारा चाहिँ give blood and keep the world beating है। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 31, देशकै पहिलो लिक्विड अक्सिजन प्लान्टको शिलान्यास कहिले भएको हो? र यसको राइट एन्सर रहेको छ 2078 जेठ 30 गते चाहिँ देशकै पहिलो लिक्विड अक्सिजन प्लान्टको शिलान्यास भएको हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 32, साइप्रसमा पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ? अनिटा डेमेट्रियो चाहिँ साइप्रसमा पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ हुनुहुन्छ है। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 33, चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कर एकाडेमी अवार्डको 93औं संस्करणमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भयो? 93औं है, 93 संस्करणमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भयो? नोम्याडल्यान्ड है। अब नेक्स्ट क्वेसन, यो त भइसकेको छ 33 हैन, 33 पछि अब 33 पछि 34, गण्डकी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्ति हुनुभएको छ? र यसको राइट एन्सर रहेको छ कृष्णचन्द्र नेपाली पोखरेल चाहिँ 2078 जेठ 29 गते गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको हो। अब प्रश्न नम्बर 35, विक्रमसम्म 2078 वैशाखमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? आमा खान्डो पुरस्कार राशि रु 1 लाख। त्यसै गरी गौतम बुद्ध अवार्ड $1500 सहित भारतीय फिल्म डिक्सनरीले जितेको। अनि साथीहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथीहरू। हामीले तपाईहरूको लागि चाहिँ डिफ्रेन्ट ठाउँबाट, डिफ्रेन्ट नोटहरूबाट, डिफ्रेन्ट बुकहरूबाट, वेबसाइटहरूबाट चाहिँ पत्रिकाबाट चाहिँ खोजेर ल्याएको हुन्छौँ है, करेन्ट अफेयर अरू सबै नोट्सहरू। अनि त्यसको लागि चाहिँ एउटा लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। यहाँ हेर्नुहोस्, फोरजी लिएर एनसेलबाट प्याक लिएर चलाउँछु होइन, सबै एनसेलबाटै गर्ने हो, तपाईँको डाटैबाटै किनेर गर्छु। मैले पाउने चाहिँ केही होइन, मेरो 1000 सब्सक्राइबर पनि पुगेको छैन है साथीहरू। तर पनि मलाई सेयर गर्न मन लाग्छ, आफूले पढेको कुरा चाहिँ सबैलाई होस् भनेर म सेयर गर्छु, यसमा राख्छु, भिडियो बनाउँछु। मैले लाइभ गर्न चाहिँ मिल्दैन, मैले त्यो प्रिमियर गर्छु है साथीहरू। लाइभ चाहिँ 1000 सब्सक्राइबर नपुगेसम्म चाहिँ हामीले युट्युबमा लाइभ गर्न मिल्दैन, तपाईँहरूलाई पनि थाहा होला है। त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ टाइम मिलेको बेला बनाएर अनि अपलोड गर्छु। डेली 9 PM मा चाहिँ क्विज हुन्छ। पिडिएफको लागि चाहिँ तपाईँहरूले यो फ्री पिडिएफ पाउनको लागि चाहिँ फेसबुकमा पाउनु सक्नुहुन्छ तपाईँहरूले है। पिडिएफ फेसबुकको सर्चमा गएर चाहिँ RAAZ space HSEKAR type गरेर सर्च गर्नुहोस् अनि फर्स्टमै देख्नुहुन्छ नेपाल लोकसेवा जब क्लास लेखेको प्रोफाइल पिक।